असार महिनामा तुला राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो रहन्छ, वैदेशिक यात्राको शुभ योग छ कि छैन, वैवाहिक जीवनको लागि के कस्तो छ, प्रेम लभ लाइफको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। असार महिनामा तुला राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थितिको कुरा गरौँ भने धन भावको स्वामी मङ्गलको पीडित अवस्था, बचत धन खर्च हुन सक्छ। आय सूर्यको भाग्य भावमा स्थिति, यो महिना खर्च भए पनि धन कमाई राम्रो हुन्छ। विशेष गरी विदेशमा बस्ने व्यक्तिहरूले राम्रो धन कमाई गर्नेछन्। लग्न र राशिको स्वामी शुक्रको स्थिति पनि शुभ छ, धन कमाईका बाटाहरू खुल्नेछन्। महिना मध्यपछि ठुलो रिस्क नलिनुहोला, शान्तसँग जो तपाईँले गर्दै हुनुहुन्छ त्यही नै सामान्य तरिकाले गर्नुहोला। वैदेशिक यात्राको कुरा गरौँ भने द्वादश भावको स्वामी बुधको भाग्य भावमा स्थिति र महिना मध्यपछि कर्म भावमा स्थिति, यात्राको शुभ योग देखिन्छ। अहिलेसम्म नबनेको यात्राको काम अचानक तपाईँको बन्न सक्छ। स्टुडेन्ट भिजाको लागि अप्लाई गर्नुभएको छ या वर्किङ भिजाको लागि अप्लाई गर्नुभएको छ, हजुरको चाहिँ यो महिना कार्य बन्न सक्छ। प्रेम जीवन लभ लाइफको कुरा गरौँ भने पञ्चमे शनिको षष्ठ भावमा स्थिति, लोयल प्रेम हो भने सपोर्ट गर्छ, टाइमपास प्रेम हो भने पोल खुल्छ, ब्रेकअप पनि हुन्छ। हजुरले चाहिँ झुट बोलेर प्रेम गरेको त्यस्तो अवस्थामा चाहिँ पोल खुल्ने सम्भावना देखिन्छ। महिना मध्यपछि शुक्रको द्वादश भावमा स्थिति, प्रेमी जोडीबीच झैँ झगडा हुन्छ। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तमेश मङ्गलको पीडित अवस्था, दाम्पत्य साथीबाट टाढा गराउँछ। सप्तम भावमा शुक्रको स्थिति, टाढा भए पनि प्रेम विश्वास बढ्दो क्रममा जान्छ। व्यवसायको कुरा गरौँ भने व्यवसायकारक बुधको स्थिति शुभ छ, व्यवसायबाट सोचे जस्तो लाभ मिल्नेछ। बढी निवेश शुभ मानिन्न, बढी निवेश चाहिँ हजुरले नगर्नुहोला, नयाँ नयाँ व्यवसायमा निवेश नगर्नुहोला यो महिना। नोकरीको कुरा गरौँ भने षष्ठ भावमा शनिको स्थिति र षष्ठेश शनिको अस्त अवस्था, सङ्घर्ष पश्चात नोकरी मिल्छ। असारको 22 गतेपछि नोकरी मिल्ने चान्स बढी छ। नोकरी गर्नेहरूका लागि शुभ छ, हजुरको प्रमोसन पनि हुन सक्छ। शिक्षाको कुरा गरौँ भने पञ्चमे शनि षष्ठ भावमा छन्, पञ्चम भावमा राहुको स्थिति, पढ्न मन नलाग्ला, ध्यान भट्किन्छ। भाग्येश बुधको भाग्य भावमा स्थिति, उच्च शिक्षा लिने विद्यार्थीहरूलाई शुभ छ, पढ्न मन लाग्छ, सोचे जस्तो हुन्छ। स्वास्थ्यको कुरा गरौँ भने आरोग्यकारक सूर्य शुभ छन्, चिसोबाट जोगिनुहोला, ठुला बिमारी हुँदैनन्, छ भने पनि राहत हुनेछ। पारिवारिक स्थितिको कुरा गरौँ भने परिवारको सपोर्ट रहनेछ, परिवार मित्र आफन्तहरूसँग प्रेम बढ्छ, सबैको सपोर्ट मिल्नेछ। उपाय र सल्लाहको कुरा गरौँ भने लक्ष्मी चालिसाको पाठ हजुरले गर्नुहोला। पाठ गर्न आउँदैन, जान्नुहुन्न भने हजुरले चाहिँ युट्युबबाट सुन्दा पनि हुन्छ। गौशालामा केही दान गर्नुहोला। सेतो गाईलाई शुक्रबारको दिन अन्न अवश्य खिलाउनुहोला। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।